उपाध्यक्षसँग विद्यार्थी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म कार्यक्रम प्रस्तोता प्रशंसा भण्डारी। यहाँलाई अवगत नै छ, सियारी गाउँपालिकाको सहयोगमा हामीले श्रृङ्खलाबद्ध रूपमा यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। यो कार्यक्रममा रहेर हामीले विद्यालयमा गुणस्तरीय शिक्षाको अवस्था, विद्यार्थीको आवश्यकता, विद्यार्थीले पठन पाठन गर्ने समयमा झेल्नु परेका समस्या, भोग्नु परेका चुनौती र ती चुनौती र समस्यालाई निराकरण गर्न पालिका तहले निर्वाह गर्नुपर्ने भूमिकाको विषयमा छलफल, बहस र अन्तर्संवाद गर्ने गर्दछौँ। आज हामीसँग तीनवटा विद्यालयका विद्यार्थी हुनुहुन्छ र हामी आज सोही क्रममा मैनहिया माध्यमिक विद्यालयको सभामा उपस्थित भइसकेका छौँ। हामीसँग तीनवटा विद्यालयका विद्यार्थी हुनुहुन्छ। एउटा विद्यालय जगहत्था माध्यमिक विद्यालय, अर्को छ गणसारी माध्यमिक विद्यालय र अर्को मैनहिया माध्यमिक विद्यालय। र यी तीन विद्यालयबाट हामीसँग 90 जना विद्यार्थी सहभागी हुनुहुन्छ। र यो अन्तर्संवादमा हामीसँग मुख्य वक्ताको रूपमा उपस्थित हुनुभएको छ सियारी गाउँपालिकाका उपाध्यक्ष तारा थारूज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ उपाध्यक्षज्यू, धेरै धेरै धन्यवाद। त्यसै गरी हामीसँग सियारी गाउँपालिका योजना शाखा प्रमुख हुनुहुन्छ रोमलाल पुरीज्यू, उहाँलाई पनि उपस्थिति जनाइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग मैनहिया माध्यमिक विद्यालयका प्रधानाध्यापक विष्णु प्रसाद गौतमज्यूलाई पनि उपस्थिति जनाइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जगहत्था माध्यमिक विद्यालयका प्रधानाध्यापक भूपेन्द्र आचार्यज्यूलाई उपस्थिति जनाइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गणसारी माध्यमिक विद्यालयबाट प्रतिनिधित्व गरेर आउनुभएकी मधु आचार्यज्यूलाई पनि उपस्थिति जनाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी बीच जगहत्था माध्यमिक विद्यालयका शिक्षक देवेन्द्र प्रसाद चौधरीज्यूको पनि उपस्थिति छ, उहाँलाई पनि उपस्थिति जनाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैनहिया माध्यमिक विद्यालयका शिक्षक ज्योति मरासिनीज्यूलाई पनि उपस्थिति जनाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग प्रशिक्षक हुनुहुन्छ, हजुरलाई चेतनामूलक कार्यक्रममा प्रशिक्षण दिनुभयो प्रशिक्षक सावित्रा म्याडमलाई पनि उपस्थिति जनाइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। त्यसै गरी हामीसँग उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई विशेष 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 स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हामी विद्यालयतर्फ नै जान्छौँ। हामीसँग मैनहिया माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ विष्णु प्रसाद गौतमज्यू। सर्वप्रथम म हजुरलाई प्रश्न गर्न चाहेँ, कस्तो छ यो विद्यालयको स्थिति, कस्तो छ, पास आउट सङ्ख्या कस्तो छ र विद्यार्थीका समस्या भनौँ, विद्यालयमा नेतृत्व गरिरहँदा के कसरी नेतृत्व गरिराख्नु भएको छ भनेर प्रश्न चाहिँ म हजुरलाई सोध्न चाहेँ सर्वप्रथम त।
यो मैनहिया माध्यमिक विद्यालय सियारी गाउँपालिका वार्ड नम्बर 2 मा सञ्चालित छ। 2016 सालमा स्थापना भएको यो मैनहिया माध्यमिक विद्यालय 2058 सालबाट आधारभूत तह, 2061-62 मा माध्यमिक तह र 66 सालमा उच्च माध्यमिक तह 11 र 12 म्यानेजमेन्ट र एजुकेसन गरी दुईटा फ्याकल्टीमा सञ्चालन हुँदै आएको छ। 2075 सालमा सिटिमिटी अन्तर्गतको इलेक्ट्रिकल सब ओभरसियर 18 महिने यो पनि हाम्रो विद्यालयमा यो कार्यक्रम सञ्चालित छ। यो मैनहिया माध्यमिक विद्यालय विगतदेखि हेर्दै गर्दा यहाँ आदिवासी, जनजाति, मधेसी, थारू र पिछडा वर्गका बालबालिकाहरू अध्ययन गर्ने यो विद्यालय हो र जहाँ धेरै कुराहरूको समस्या पर्ने गर्छ। विद्यार्थी भाइ बहिनीहरू आफैमा विद्यालय आउनका लागि एउटा ठुलो चुनौती र समस्या छ र विद्यार्थी भाइ बहिनीहरू यसरी नै यी चुनौतीहरूलाई, यी समस्याहरूलाई पन्छाउँदै घरका कामहरू र आफ्ना अभिभावकहरूलाई सम्झाई विद्यालय पठन पाठन गर्न आउने गर्दछन्। र हामीले यो विद्यालयको प्राङ्गणभित्र विद्यार्थीहरूको सङ्ख्यालाई हेर्ने गर्दा हाम्रो यो विद्यालयमा अहिलेसम्म विद्यार्थी भर्ना क्रम पनि जारी छ र हामीले यो विद्यालयको एकिन सङ्ख्या हामीले भदौमा मात्र भन्न सक्छौँ, किनकि कक्षा 11 को विद्यार्थीको भर्ना साउन र भदौमा हुने गर्दछ। अहिले विगतको वर्षमा हामीसँग लगभग 1000 विद्यार्थी र हामीले 775 विद्यार्थीहरू अहिले यो विद्यालयमा भर्ना भइसक्नु भएको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। र हामीले यो विद्यालयलाई शैक्षिक पाटोमा मात्र होइन, अधिक क्रियाकलापमा पनि अगाडि बढाउने जमर्को गरिरहेका छौँ। यसका लागि विद्यार्थी भाइ बहिनीहरू र यो विद्यालयको सिङ्गो व्यवस्थापन समिति, शिक्षक शिक्षिका मित्रहरू, कर्मचारीहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू जो अत्यन्तै क्रियाशील रूपमा लाग्नुभएको छ। र सियारी गाउँपालिकाले 2081 सालमा सञ्चालन गरेको सियारी शैक्षिक महोत्सवमा हामीले प्रथम स्थानको उपाधि हासिल गर्न सफल भएका छौँ। त्यो विद्यार्थीहरूको लगनशील, हाम्रा शिक्षक शिक्षिका मित्रहरूको अथक प्रयासबाट नै सफल भएको र 2081 सालको एसईई परीक्षाको नतिजालाई केलाउँदै गर्दा हामीले 41 जना विद्यार्थीहरू उत्तीर्ण गराउन सफल भएका थियौँ। र अहिले भर्खरै गाउँपालिकाले लिएको कक्षा 5 र 8 को परीक्षामा पनि मैनिया माध्यमिक विद्यालयले आफ्नो अब्बलता, सक्षमता देखाउने जमर्को गर्यो र देखायो पनि।
धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद। अब फेरि पनि हजुरलाई प्रश्न सोध्ने जमर्को गर्ने नै छौँ। अब भने फेरि जगहत्था माध्यमिक विद्यालयका प्रिन्सिपल सरलाई म सोही प्रश्न सोध्न चाहे, कस्तो छ शैक्षिक स्थिति, पास आउट सङ्ख्या कस्तो छ? छोटो 2 मिनटमा सम्बोधनलाई नजोडिदिनु होला र शैक्षिक स्थिति मात्रै, विद्यालयको शैक्षिक स्थिति कस्तो छ छोटोमा। धन्यवाद।
जगहत्था मा.वि सायद सियारी गाउँपालिकाकै बुढो विद्यालय जस्तो पनि लाग्छ। 2019 सालको स्थापना हो, तर माविको हकमा कान्छो मा.वि त नभनौँ, 2076 सालमा बल्ल कक्षा सुरु भएको हो। त्यसपछि हामी चारवटा एसईका पठाएका छौँ। हाम्रो एसईमा राम्रै अब उत्तीर्ण हुनुभएको छ। अब मेन कुरा त के छ भन्दाखेरि हाम्रो विद्यालयको दायाँ बायाँ अन्य विद्यालयहरू, सुविधा सम्पन्न विद्यालयहरू भएका कारण, गाडीहरू चलाएको कारण हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या ज्यादै न्यून छ। अहिले यो 2082 सालको विद्यार्थी सङ्ख्या करिब 225 जना मात्रै छ। योभन्दा कता कता मलाई लज्जा फिल पनि भइरहेको छ। मेरा मित्रले 850 विद्यार्थी भर्ना भएको जानकारी दिइरहँदा मैले 225 भन्नु परेको छ। योभन्दा दुःखको कुरा अरू के नै होला। हुन त अन्य विद्यालयहरूले गाडी चलाउनु भएको छ, गाडी दौडेका छन्, विद्यार्थीहरू गाडीमा दौडिन्छन्, हाम्रा विद्यार्थीहरू पैदल आउनुपर्छ। अब घर दैलो गर्न जाँदा पनि अब जुन विद्यालयबाट गाडी आउँछन् त्यही विद्यालयमा पढाउँछौँ सर भन्नुहुन्छ। हामी त गाडी चलाउन सक्ने अवस्था पनि छैन। 225 जनालाई कस्तो गाडी चलाउने? गाडी भनेको त एउटा सेतो हात्ती पनि हो, किन्न त सजिलै होला, गाउँपालिकासँग रोही कराई गरेर किन्न त सकौँला।
हाम्रो गणसारी मा.वि वार्ड नम्बर 2 मा अवस्थित छ। विशेष गरी गणसारी, सीतापुर, सेमरा र मनोहरा उनका विद्यार्थीहरू त्यहाँ पढ्न आउँछन्।
हाम्रो विद्यालय बत्ती मुनि अँध्यारो, सियारी गाउँपालिकाबाट सबभन्दा नजिक छ, सबभन्दा नजरमा पर्न नसकेको विद्यालय लाग्छ मलाई। अहिले पनि मेरो विद्यार्थीहरू टिनको छानामुनि बसेर पढ्छन्। प्रत्येक क्लासमा अहिले सफिसियन्ट फ्यानहरू छैन। अहिलेको अगस्त लोड सेडिङ, यो गर्मी हजुरहरूले कल्पना पनि गर्न सक्नुहुन्न। पर्याप्त खेल चमेना गृह पनि छैन, खेल मैदानको पनि समस्या छ। समस्या समस्या र चुनौतीका बावजुद पनि हामीले अहिले लास्ट इयर सियारी महोत्सवमा हामी आधारभूत तहमा प्रथम हुन सफल भयौँ। अनि अहिले भर्खरै विषयगत शिक्षक पनि छैनन् हाम्रो स्कुलमा। हामी प्राविको शिक्षकले चलाएका थियौँ। अहिले हार्डली बल्ल म्याथ, साइन्स, इङ्ग्लिस अहिले उपलब्ध भएको छ माविमा। निभावीमा एउटा कोटा भदौमा अनाउन्स भएको थियो, अझै शिक्षक पूर्ति हुन सकेको छैन। समस्याको बावजुद पनि अनुशासित विद्यार्थी, हामी लगनशील शिक्षक भएर हामीले हाम्रो बेस्ट दिने प्रयास गरेका छौँ र रिजल्ट पनि सन्तोषजनकै छ। धन्यवाद।
हात उठाउनु पर्ने हुनेछ र हात उठाइसकेपछि उठेर आफ्नो परिचय सहित सम्बोधनलाई नजोडिदिनु होला, आफ्नो परिचय र समस्या राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु र हात उठाउनु होला विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
स्कुलको नाम भन्नुहोस् तपाईँ पहिला।
म प्रमोद लोध, म यसरी एससिआई गाउँपालिकामा अवस्थित श्री गणसारी मा.वि विद्यालयको कक्षा 10 मा अध्ययनरत विद्यार्थी हो। मेरो विद्यालयमा रहेका केही समस्याहरू मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। हाम्रो विद्यालयमा कम्प्युटर ल्याब छ, तर यहाँ कम्प्युटर नै छैन। खेलकुद सम्बन्धी भन्ने हो भने हाम्रो विद्यालयमा विभिन्न खेल खेल्ने प्रतिभा इच्छा खेल्ने इच्छा भएका विद्यार्थी छन्, तर खेल मैदान, खेल सामग्री जस्तै भलिबल, फुटबल, क्रिकेट खेल्ने सामग्री जस्ता सामग्रीहरू छैनन्। त्यस्तै हाम्रो विद्यालयको टोयलेटको अवस्था अति नै कमजोर रहेको छ। त्यस्तै शिक्षकहरूको अभाव पनि अति नै छ, जसले गर्दा हाम्रो विद्यालयमा आधारभूत तहका शिक्षकले कक्षा 9 तथा 10 मा आएर पढाउनु परेको छ। त्यस्तै हाम्रो विद्यालयमा खेलकुदमा जोड दिने अवस्था पनि अति नै कमजोर छ। त्यस्तै लाइब्रेरी पनि छ, तर आवश्यक पाठ्यपुस्तकको अभाव छ र त्यसको व्यवस्थापन पनि राम्रो छैन। त्यस्तै फेरि शिक्षकहरूको कुरा गर्ने हो भने शिक्षकहरूको तलब अति नै कम भएको रहेको छ तथा समयमा नपाउने भएकाले शिक्षकले शिक्षण गर्न तथा विद्यालय छाड्न बाध्य भएका छन्। त्यस्तै खेल खेल्न सिकाउने कोचको पनि अभाव रहेको छ। त्यस्तै प्राथमिक उपचारको सामग्रीको पनि अभाव रहेको छ। छात्रवृत्तिको व्यवस्था पनि अति नै न्यून रहेको छ। यी पक्षहरू हाम्रो विद्यालयमा रहेका केही समस्याहरू हुन्।
धन्यवाद भाइलाई, धन्यवाद। अझ एउटा प्रश्न हामीले यही विद्यालयबाट लिने प्रश्न गरिरहेका छौँ गणसरी माईबाट, कृपया।
चौधरी। म यस श्री गणसारी प्राथमिक विद्यालयमा कक्षा 10 मा पढ्छु र हाम्रा विद्यालयमा हुने समस्याहरू शुद्ध पानी पिउनेको व्यवस्था छैन र कम्प्युटर पढाउने टिचरहरूको व्यवस्था छैन। हाम्रा विज्ञान ल्याब, हाम्रा साइन्स ल्याबमा हुने सामग्रीहरूको व्यवस्था छैन। हाम्रा विद्यालयमा नास्ता खाने व्यवस्था छैन।
धन्यवाद, धन्यवाद। निकै धेरै प्रश्नहरू आए, निकै धेरै समस्याहरू आए। कम्प्युटर ल्याब छ तर कम्प्युटर नै छैन भन्ने गुनासो या समस्या आयो। अर्को खेल सामग्री, हामी खेल्न चाहन्छौँ तर खेल सामग्री नै भएन भन्ने समस्या आयो। अर्को शौचालय जीर्ण अवस्थामा छ भन्ने समस्या पनि आयो। अर्को आधारभूत तहको शिक्षकले पढाउनु पर्ने आवश्यकता छ या जरुरी छ, किनकि हामीलाई पढाउने शिक्षकको कमी छ या आवश्यकता छ भन्ने कुरा आयो। अर्को पुस्तकालयमा चाहिने पुस्तकहरूको व्यवस्थापन भएन या पुस्तकहरू उपलब्ध भएनन् भन्ने समस्या आयो। अर्को शिक्षकको तलबको विषयमा म्यामले नै बोल्नुहोला, शिक्षकको तलबको विषय आयो। शिक्षकको तलब कम भएर हाम्रो विद्यालयबाट शिक्षकहरू विद्यालय नै छोडेर जानुभयो भन्ने समस्या आयो। अर्को खेल खेलाउने शिक्षक कोचको व्यवस्था भएन भन्ने समस्या पनि आयो। अनि छात्रवृत्तिको व्यवस्था भएन, कोही विपन्न परिवारका विद्यार्थी पनि हुनुहुन्छ, छात्रवृत्तिको व्यवस्था भएको भए अझ सहज हुन्थ्यो होला भन्ने समस्या पनि आयो। अर्को शुद्ध पानी, हाम्रो जन्मसिद्ध अधिकार पनि हो शुद्ध पानी पिउने, तर गणसारी मा.वि.मा शुद्ध पानीको व्यवस्था भएन भन्ने समस्या आयो। अर्को कम्प्युटर पढाउने शिक्षक, कम्प्युटर विषय छ है, कम्प्युटर पढाउने शिक्षकै हुनुहुन्न, विषय छ तर विषयका शिक्षकै हुनुहुन्न भन्ने समस्या आयो। यावत विभिन्न समस्याहरू आए, निकै गम्भीर समस्याहरू पनि, यिनी सामान्य समस्या पक्कै पनि होइनन्। यसको विषयमा पालिका तहले कस्तो पहल गर्नेछ या गर्दैछ, यसको बारेमा हजुरहरूलाई जानकारी थियो या थिएन? उपाध्यक्षज्यू।
धन्यवाद म्याडमजी। एकदम प्रमुख गणसारी मा.वि विद्यालयका विद्यार्थी भाइले उठाएको चाहिँ प्रमोद बाबुले र हाम्रो बहिनीले चाहिँ दुईटाले चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ क्वेसनहरू उठाउनु भयो। लाग्छ वास्तविक चाहिँ विद्यार्थीलाई चाहिने चिज नै उहाँहरू माग गर्नुभयो र यसमा चाहिँ हाम्रो शिक्षा शाखा प्रमुखजी भइदिए अझै राम्रो हुन्थ्यो। मैले फोन पनि गरेँ, फोन रिसिभ भएन। चाहिँ बाबुले सोधेको प्रश्न चाहिँ हाम्रो पहिलो प्रश्न रहेछ उहाँको फिल्ड भएन, त्यसमा अनि त्यसपछि खेल खेल्ने सामग्रीहरू पनि भएन। अब फिल्ड चाहिँ मलाई लाग्छ तपाईँको चाहिँ जति छ सबै बाउन्ड्री लागेको छ। अब त्यसमा चाहिँ अब व्यवस्थापन गर्नु भने व्यवस्थापक समितिका अध्यक्षजी पनि थोरै एक्टिभ हुनुपर्छ र त्यो विषयमा खासै गणसारीको विषयमा स्कुलको अब त्यहाँसम्म मसँग आए भए मैले चाहिँ त्यसको पक्कै पनि जस्तै अरू स्कुलमा चाहिँ माग अनुसार मैले झकझकाउनुहुन्छ उहाँहरू सरहरू व्यवस्थापक समितिका अध्यक्षजीहरू मैले गरेकै छु। र गणसारी माध्यमिक विद्यालयबाट न प्रधानाध्यापकज्यू आउनुहुन्छ कहिले उपाध्यक्षज्यूसँग, न त्यहाँको व्यवस्थापक समितिको अध्यक्षज्यू आउनुहुन्छ। यसमा वास्तविक चाहिँ मैले देख्दा गणसारी माध्यमिक विद्यालयमा म आफै पनि हेर्छु, त्यहाँ बनाउने भवन पनि अधुरो छ, धेरै समस्या छ मलाई लाग्छ त्यो स्कुलमा। तर त्यसमा चाहिँ प्रधानाध्यापक स्वयं आउनुपर्छ कि अब हामी नीति तथा कार्यक्रम बनाउने बेला भइसकेको छ। कमसेकम उपाध्यक्षज्यू पूर्वाधारदेखि के के चाहिँ अधुरो छ, फिल्ड बनाउन पर्ने छ। अब उहाँले कम्प्युटरको पनि अब सरहरू पनि म्याडमहरू हुनुहुन्न भन्ने कुरा त यो शिक्षा शाखामा भन्ने हो। त्यो शिक्षा शाखाले कमसेकम अब उपाध्यक्षज्यूसँग पनि आएर चाहिँ ल शिक्षा शाखा सरमा चाहिँ गर्दाखेरि भर्खरै एउटा इङ्ग्लिसको इक्जाम भयो, एउटा व्यवस्थापन हामी गरिसकेका छौँ र अर्को पनि एउटा सूचना निस्किएको। अब सूचना आधारमा अब म्याडमले सोध्नुभयो तपाईँले अर्को कहिले हुन्छ, गाउँपालिका उपाध्यक्षज्यू शिक्षा शाखाको अध्यक्षज्यू हुनुहुन्न, आमन्त्रितमा बसेछु म, त्यसले गर्दा चाहिँ अब कहिले हुन्छ भन्न सकिनँ, तर अब गराउनै पर्छ भनेर चाहिँ छिटै गर्नुपर्छ भन्ने मैले त्यो किसिमको भूमिका खेल्न पर्ने मैले चाहिँ पहल गर्नेछु। र भाइले भनेको र बहिनीले भनेको खानेपानी मैले लाग्छ चाहिँ शुद्ध खानेपानी चाहिँ त्यहाँ चाहिँ अटिजन छ, मैले देखिरहेको थिएँ। तर उसको व्यवस्थापन भन्नाले विद्यार्थी भाइ बहिनीहरूले चाहिँ खानालाई त्यहाँ व्यवस्थापन अब त्यहाँको सामग्री भएन, कि साझीकरण भएन, त्यो कुरामा चाहिँ बहिनी विद्यार्थी भाइ बहिनीहरूबाट आउनुभन्दा पहिला त्यहाँका व्यवस्थापक समितिले चाहिँ हामीलाई यही आवश्यक छ सामग्रीहरू र त्यहाँको सर म्याडमले पनि आएर भनिदिनुपर्छ। र अर्को चाहिँ बाबुले भनेको शिक्षकको चाहिँ तलब कम भएर चाहिँ भाग्नु भए छोडेर जाँदै हुनुहुन्छ भन्ने कुरामा त्यो शिक्षकसँग आउन पर्ने कुरा हो। कमसेकम शिक्षा शाखा प्रमुखजीले चाहिँ त्यस्तो त्यस्तो कुरा चाहिँ विद्यार्थीबाट आउने कुरा होइन। त्यो पूर्वाधारको कुरा पनि के के समस्या छ भने विद्यार्थीले धेरै कुरा भन्नुभयो, चाहिँ पढाइदेखि लगायत चाहिँ हरेक चिज चाहिँ लथालिङ भन्ने कुरा त्यसमा चाहिँ मैले भनिसकेँ। अब त्यो विषयमा अरू खासै मलाई थाहा छैन, तर वास्तविक त्यो जुन भन्नुभयो नि त्यहाँ एकदम पछाडिएका विद्यार्थी भाइ बहिनी हुनुहुन्छ भने जस्तो चाहिँ सुविधा छैन। त्यसमा कमजोरी मैले चाहिँ व्यवस्थापक समितिको अध्यक्षको टिम लगायत र त्यहाँका शिक्षकज्यूको पनि कमजोरी भन्छु, किनकि त्योसम्म मसँग पनि त आउन पऱ्यो त, म त सबैको अभिभावक हो त।
के के गर्नुपर्ने भयो त? अस्ति पनि कार्यक्रम बनाइसकेपछि उपाध्यक्षले स्कुलहरूमा बजेट दिनुभएछ भनेर यसको पनि त नियम हुन्छ, सिस्टम हुन्छ। भइसकेपछि बल्ल 4 महिनापछि उपाध्यक्ष यो गरिदिनु पर्यो भनेर चाहिँ हरिराम सरले आउनुभएको थियो। मैले फर्काइदिएँ, सर तपाईँले कतिखेर माग हुन्छ भने तपाईँलाई थाहा छ कि थाहा छैन? तपाईँ लास्टमा आएर चाहिँ अब बनिसकेपछि बजेट भाषण भइसकेपछि मलाई यो चाहिन्छ भनेर हुन्छ भनेर मैले पठाइदिएँ। तर त विद्यार्थी भाइ बहिनीहरू तपाईँ यहीँ हुनुहुन्छ, म्याडम पनि यहीँ हुनुहुन्छ, र अब बजेट बनाउने बेला छ, त्यसमा चाहिँ वडाका सदस्यले पनि त्यहीको एउटा शिवप्रसादजी हुनुहुन्छ, उहाँले पनि मैले भनेको छु, व्यवस्थापक समितिको पनि अस्ति इक्जाम भएको बेलामा मैले भनेको छु, यस हुने पर्ने अब भौतिक संरचनादेखि तपाईँको खेल मैदानको कुरा गर्नु अब फिल्ड त्यति नै हो मलाई लाग्छ। अब के छ यसको अवस्थामा बुझेर तपाईँले व्यवस्थापक समितिको अध्यक्ष र प्रधानाध्यापकज्यूलाई छिटोभन्दा छिटो मेरो अफिसमा चाहिँ तपाईँले सम्पर्क गर्न भनिदिनु होला भन्ने तपाईँहरूको भनाइलाई म यहीँ सम्बोधन गर्नेछु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद उपाध्यक्षज्यूलाई। म फेरि पनि प्रश्न सोध्न चाहे मधु आचार्यज्यूलाई। म्याम, शिक्षकहरूले तलब पाउनु भएन समयमै र शिक्षकले तलब नभएको कारणले नै विद्यालय छोडेर जानुभयो भन्ने गुनासो आयो, विद्यार्थीबाट गुनासो आयो, तपाईँहरूबाट आउनुपर्ने गुनासो हो। र उपाध्यक्षज्यूको गुनासो के छ भने हामी बिच समन्वय भएन, मलाई कुनै पनि जानकारी भएन, के समन्वयको अभाव भयो कि हो त म्याम?
धेरै धन्यवाद। जानकारी भन्दा पनि समन्वय र चासो लिनुपर्ने पनि ठाउँ होला। सबै कुरा भन्दै जानु पनि सम्भव छैन र हामीले भन्न नसकेको पनि होला र म्यामहरूले अलिक जान्न नखोजेको पनि होला। शिक्षकको सवालमा अरूको त सबैको स्यालेरी आउँछ, निजी स्रोतको शिक्षकहरू हो। स्कुलले व्यवस्थापन गर्न नसक्दा, ओडाले समयमा व्यवस्थापन गर्न नसक्दा निजी स्रोतका शिक्षकहरूले समयमा पारिश्रमिक पाउनु भएको छैन, यो यथार्थ हो। भागेर त जानुभएको छैन, पीडित हुनुहुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद म्यामलाई। अब फेरि हामी प्रश्न सोध्ने जमर्को गरिरहेका छौँ। प्रश्न सोध्नको लागि कृपया भाइ बहिनीहरूले हात उठाइदिनु होला।
सम्पूर्णमा नमस्कार। म बुद्ध सर्जन यस श्री मैनहिया मा.वि विद्यालय अन्तर्गत कक्षा 9 मा अध्ययन गर्ने छात्र। हाम्रो यस श्री मैनहिया मा.वि हामीलाई पढाउने सामाजिक शिक्षकको कोटा काटेर अर्को विद्यालयमा गएको कुरा यस सियारी गाउँपालिकाको उपाध्यक्षलाई थाहा नै छ र हामी र हाम्रो साना भाइ बहिनीहरू कैयौँ दिन बिना सामाजिक शिक्षक पढ्न बाध्यता आइरहेका छन्। र हाम्रो विद्यालयमा साइन्स ल्याब छ तर प्रयोगमा हुने केमिकल छैन। प्राथमिक उपचार छ तर प्राथमिक उपचार गर्ने सामग्री छ तर कक्ष छैन। धन्यवाद।
धेरै धेरै धन्यवाद। यसै विद्यालयबाट अझ एउटा प्रश्न लिने जमर्को गरेका छौँ। बहिनीबाट या जो कोहीबाट पनि यही विद्यालयबाट एउटा प्रश्न लिने जमर्को गरिरहेका छौँ। कृपया हात उठाएर आफ्नो समस्या या प्रश्न राखिदिन सक्नुहुनेछ।
सर्वप्रथम सम्पूर्ण नमस्कार। मेरो नाम प्रवीण हरिजन, म कक्षा 10 मा पढ्छु। मेरो प्रश्नहरू रहेको छ, हामी हरेक विद्यार्थीको आफ्नो लक्ष्यहरू हुन्छ। हरेक लक्ष्य अनुसारले आफ्नो विद्यार्थीहरू लक्ष्य लिएर पढ्दै गरेको हुन्छन्, पठन पाठन गरिरहेका हुन्छन्। हामी विद्यार्थी आफ्नो लक्ष्य लिएर अगाडि बढ्दै पठन पाठन गरिरहेका हुन्छौँ अनि पठन पाठन गरिँदै शिक्षकहरू पनि हाम्रो लक्ष्यमा अगाडि बढाउन चाहनुहुन्छ। धेरै नै हाम्रो शिक्षकहरू सपोर्ट गर्नुहुन्छ, तर पनि के हो, हाम्रो सेवा सुविधाहरू यस विद्यालयमा नभएको हुनाले हामी आफ्नो लक्ष्यमा अगाडि बढ्न सक्दैनौँ। यस कारणले हामीहरूको शिक्षकहरूले जति सपोर्ट गरे नि हामी अगाडि बढ्न सक्दैनौँ। धेरै सपोर्टहरू गर्नुहुन्छ, तर म के भन्न चाहन्छु, यसकारण ती सेवा सुविधाहरू समेत हाम्रा यस विद्यालयको उच्च शिक्षामा अझै पनि प्रभावकारी बनाउन के उपायहरू रहेको छ, हामी प्रश्न गर्न चाहन्छौँ।
के सेवा सुविधाको कमी महसुस भयो हजुरलाई?
जस्तै हामी हरेक विद्यार्थीहरूको आफ्नो लक्ष्य हुन्छ, जस्तै कोही खेलतर्फ हुन्छ, कोही गायनतर्फ हुन्छ, कोही वादनतर्फ हुन्छ। ती सेवाहरू हाम्रो विद्यालयमा नभएको हुनाले हामी ती लक्ष्यहरूमा अगाडि बढ्न सकिरहेका छैनौँ।
हस्, धन्यवाद। उहाँले भन्न खोज्नु भएको हामी सबैलाई पढाइमा रुचि नहुन पनि सक्छ, कसैलाई खेलकुदमा हुन सक्छ, कोही नाच्न गाउनमा पनि अतिरिक्त क्रियाकलापमा एक्टिभ हुन सक्छ।
धन्यवाद।
ती अतिरिक्त क्रियाकलापहरू विद्यालयमा भएनन् र हामी आफ्नो लक्ष्य अनुसार या आफ्नो रुचि अनुसार पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापमा सरिक हुन पाएनौँ भन्ने गुनासो उहाँको रहेको छ।
र अर्को भाइको गुनासो थियो सामाजिक शिक्षक धेरै समय भइसक्यो, सामाजिक शिक्षक पढाउने शिक्षक हामीमा हुनुहुन्न, हामीलाई गाह्रो भइरहेको छ भन्ने कुरा आएको छ। अर्को साइन्स ल्याब छ तर त्यसमा प्रयोग हुने केमिकलहरूको उपलब्धता छैन भन्ने प्रश्न वा समस्या आएको थियो। अर्को प्राथमिक उपचार कक्ष, विद्यार्थीहरू यस्तो गर्मी छ, बिरामी हुने चाप पनि बढ्दो होला, तर बिरामी भइसकेपछि कहाँ राख्ने, कसरी उपचार गर्ने भनेर उपचार कक्षै उपलब्ध छैन भन्ने गुनासो आयो। यी गुनासो या समस्यालाई पालिकाले अब कसरी सम्बोधन गर्छ? म उपाध्यक्षजीलाई प्रश्न गर्न चाहे।
धन्यवाद। बाबुले सोधेको, प्रमोद बाबुले सोधेको क्वेसनको जवाब चाहिँ मैनहिया माध्यमिक विद्यालयका विद्यार्थी भाइ हुनुहुन्छ होइन, उहाँले सोधेको क्वेसन जवाब एकदम राम्रो र महत्त्वपूर्ण पनि रहेछ। त्यसको लागि म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। यो सामाजिक विकासको चाहिँ अब म्याडम चाहिँ हुनुहुन्थ्यो माध्यमिक विद्यालयमा, उहाँले चाहिँ इक्जामै भएर यहाँ आउनुभयो। त्यसपछि उहाँको चाहिँ यहीँ पब्लिक वडा नम्बर 4 मा चाहिँ उहाँको घर पनि थियो र पहिला पनि त्यही 4 नम्बरमा पनि पढाइराख्नु भएको थियो बालकोटामा। त्यसपछि यहाँ लडेर चाहिँ नाम निकालेर त्यसपछि उनको परिवारलाई चाहिँ थोरै चोटपटक लागेकोले गरेर त्यसपछि यहाँका अब विद्या व्यवस्थापक समितिकोसँग अब र त्यसपछि पब्लिकसँगै साटासाट भएर हो कि के भएर थोरै विवाद पनि भएको हो। त्यसपछि विवाद पनि व्यवस्थापक समितिको अध्यक्षज्यू र शिक्षा शाखा प्रमुखज्यू र गाउँपालिका अध्यक्षज्यू संयोजक सबै टिम बसेर त्यसको विवादको निरूपण पनि भएको छ। र त्यसमा के भयो चाहिँ सामाजिकको शिक्षक हामीले चाहिँ अर्को नयाँ हजुरहरूले कोटा दिने भनेर त्यसै कुरामा चाहिँ सबै उठ्नु भएको भन्ने त्यो सहमति भएको छ बाबु। अनि अर्को चाहिँ बाबुले सोधेको चाहिँ खेलको फिल्ड भए सामग्रीहरू भएन र हाम्रो इच्छा अनुसार चाहिँ हामीलाई भएन भन्ने कुरा आयो। जस्तै अब बाबुको भनाइ होला, हामीलाई अब खेल खेलाउने चाहिँ अब शिक्षक हुनु भएन भन्ने कुरा चाहिँ होला र हामी भने जस्तो चाहिँ खेल्न पाएन, हाम्रो रुचि अनुसार पाएन। तपाईँहरूको फिल्ड चाहिँ भइसकेको छ बाबु, पहिला कस्तो खाल्टो थियो। हामीले यो नहर सफाइ गर्ने क्रममा चाहिँ यसमा चाहिँ धेरै मैनहिया माध्यमिक विद्यालयले चाहिँ यसको फिल्ड त भयो। अब खेल्ने रुचि त बाबु आफ्नो आफ्नो सबैको इच्छा हुन्छ, इच्छै अनुसार चाहिँ सबै चाहिँ स्कुलबाटै व्यवस्थापन हुन्छ भन्ने पनि सकिन्न। तर सक्दो चाहिँ हामीले सियारी महोत्सवहरू कार्यक्रमहरू हुँदाखेरि चाहिँ तपाईँहरूले कलाहरूले प्रतिभाहरूले हामीले हेरेकै छौँ। र सामग्रीको कुरा गर्नुहुन्छ भने हजुरहरू खेल्ने सामग्रीहरू केही मबाट र गाउँपालिकाबाट हुने सहयोगहरू छ भने मैले चाहिँ व्यवस्थापन गर्नेछु, त्यो मेरो टेबलमा आउनु। र अर्को कुरा चाहिँ हाम्रो मैनहिया माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू विष्णु गौतम सर एकदम एक्टिभ पनि हुनुहुन्छ र सरसँग म भनिराखेको छु मैनहिया माध्यमिक विद्यालयका लागि अब विद्यार्थी पनि धेरै नै हुनुहुन्छ, सरले भनिसक्नुभयो लगभग 800 हुनुहुन्छ। र यसको लागि पनि अब हामीले अध्यक्षजीसँग पनि मैले सल्लाह गरेको थिएँ। भर्खरै मैले सियारी गाउँपालिकाबाट पाउने आफ्नो सिलिङबाट मैले जनता माध्यमिक विद्यालयलाई एउटा बस व्यवस्थापन गरिसकेँ, भर्खरै आइसकेको छ र त्यो गुडिरहेछ। र माध्यमिक विद्यालय यो हाम्रो मैनहिया माविका लागि पनि चाहिन्छ भने चाहिँ दिन पर्ने आवश्यक छ र चलाउन सक्नुहुन्छ सरले भन्ने चाहिँ त्यो पनि हामी व्यवस्थापन अहिले नयाँ बजेटमा गर्नेछौँ भन्ने पनि म बाचा पनि गर्न चाहन्छु। र तपाईँहरूको गुणस्तरीय शिक्षाको लागि र भौतिक संरचनाको लागि पनि स्वास्थ्यका लागि हाम्रो कोठा भएन भन्ने कुरा आयो बाबु। अब त्यो छ कि छैन त्यो मलाई थाहा भएन। अब तपाईँसँग यो कुरा आइसकेको छ र व्यवस्थापक समितिको अध्यक्षज्यू पनि अब गाउँपालिका पूर्व अध्यक्षज्यू हुनुहुन्छ र अब उहाँ पनि गाउँपालिका 5 वर्ष चलाएकै हुनुहुन्छ। अब यहाँ 800 विद्यार्थी हुँदा हुँदा पनि अब व्यवस्थापन के छ कमी भयो भनेर मेरो मसँग पनि आउन पर्यो। र हाम्रो मैनहिया माध्यमिक विद्यालयका हाम्रो यही विष्णु सर हुनुहुन्छ मसँग र उहाँसँग कुरा भइरहेको छ। यो माध्यमिक विद्यालयका अति विपन्न र पछाडिएका वर्गका हाम्रा विद्यार्थी भाइ बहिनीहरू पढ्नुभएको छ। मैले के सेवा सुविधा यसमा चाहिँ गर्नुपर्छ भनेर हुन्छ म्याडम, अब नयाँ बजेटमा चाहिँ म आउँछु भनेर भनिसक्नु भएको छ। र अब तत्कालै चाहिँ हाम्रो नयाँ चाहिँ योजना बनाउने क्रममा छौँ हामी। सर चाहिँ आउनु होला, मलाई हुने सहयोग चाहिँ मैले पक्कै पनि मैनैयालाई गर्नेछु। र विद्यार्थी भाइ बहिनीलाई स्वास्थ्यका लागि हाम्रो समस्या पनि छ र स्वास्थ्यको समस्याको लागि तपाईँले त्यस्तो खासै धेरै चोटपटक अलिक छ भने यही स्वास्थ्य चौकी छ बाबु, तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू जानु होला। र अलिकता बढी त्यस्तो समस्या आयो भने तपाईँले सियारी गाउँपालिकामा एम्बुलेन्स छ, तुरन्तै कन्ट्याक्ट गर्नु होला, 5 मिनटमा आइपुग्छ। हर्नैया बर्थिङ सेन्टरमा त्यहाँ 24 घन्टा रहिरहन्छ। त्यसले गर्दा चाहिँ अनि त्यसपछि भर्खरै हामी जन पब्लिकमा एउटा नर्स हामी व्यवस्थापन गरेछौँ त्यहाँ, र व्यवस्थापन यसको क्राइटेरिया हुन्छ र विद्यार्थी अनुसार हामीले दिन मिल्छ। ठिकै छ भने त्यस्तो अवस्था आउँछ भने हेर्नै पर्ने छ भने हामी पछि चाहिँ सल्लाह गरेर त्यसको लागि पनि हेरौँला। त्यस्तो चाहिँ खासै सानो मन नगर्नु होला। र विद्यार्थी सबभन्दा मलाई के पिर लाग्यो कि विद्यार्थी बाबुले भन्नुभयो खेल हाम्रो लागि खेल महत्त्वपूर्ण छ, वास्तविक हामीले देशलाई चिनाउने हाम्रो स्वास्थ्यको लागि पनि खेल हो। तपाईँहरूले कुन किसिमले खेल खेल्न चाहनुहुन्छ भने एकचोटि कमसेकम मसँग पनि आउनु, मैले गर्न पर्ने चाहिँ तपाईँले सहयोग गर्नेछु भन्ने बाचा गर्दै र तपाईँहरूले यही सम्बोधन गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद यहाँलाई। अब फेरि पनि माध्यमिक विद्यालयका प्रधानाध्यापकतिर म प्रश्न गर्न चाहेँ। यहाँ साइन्स ल्याब छ तर केमिकल भएन भन्ने गुनासो आयो। अनि अर्को अतिरिक्त क्रियाकलाप भएनन्, हामीलाई विभिन्न अतिरिक्त क्रियाकलापमा सरिक हुने मन छ, हामीलाई इच्छा छ तर अतिरिक्त क्रियाकलाप भएन भन्ने प्रश्न आयो या गुनासो आयो। शुक्रबार शुक्रबार अतिरिक्त क्रियाकलाप गराउनु भएको छैन या के छ अवस्था, किन यस्तो भयो, गुनासो आयो नि?
धन्यवाद कार्यक्रम प्रस्तोता। र म यही कार्यक्रममा सियारी गाउँपालिकाका उपाध्यक्ष आदरणीय शैक्षिक व्यक्तित्वलाई मैनहिया माध्यमिक विद्यालयको सिङ्गो परिवारको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। उहाँले विद्यालयलाई बसको सुविधा व्यवस्थापन गर्छु भन्नुभएको छ। हामी अत्यन्तै धेरै खुसी व्यक्त गर्न चाहन्छौँ। उहाँको यो ठुलो हृदयका लागि सम्मान व्यक्त गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूले भनेका कुराहरू हो, पक्कै पनि विद्यालयमा यत्रो ठुलो विद्यालय छ, समस्याहरू हामीसँग छन्, विज्ञान प्रयोगशाला हामीसित छ र विद्यार्थी भाइले भनेको कुरा पक्कै पनि सत्य हो। सबै केमिकलहरू हामी सुरक्षित गरेर राख्न सक्ने अवस्था हुँदो रहेनछ र केही केमिकलहरू जमेर बिग्रिने रहेछ र ती सबै कुराहरू विद्यार्थी भाइ बहिनीहरू त्यहाँ पुग्दाखेरि सबै कुरा अप टु डेट नहुने अवस्था यो सत्य हो र हामी प्रयत्न गरिरहेका छौँ। र इलेक्ट्रिकल सब ओभरसियर पनि हामीसित सञ्चालित छ र त्यहाँ पनि विद्यार्थी भाइ बहिनीहरू प्रत्येक दिन प्र्याक्टिकल जाँदाखेरि तार काटेर नष्ट गर्नुपर्ने र त्यस्ता पनि समस्याहरू छन्। र विद्यार्थी भाइ बहिनीले भाइले भनेको कुरा यो खेलकुदतर्फको कुरा पक्कै पनि विद्यालयमा खेलकुद भएन, अतिरिक्त क्रियाकलाप भएन भन्न खोजेको विद्यार्थी भाइले पक्कै पनि होइन भन्ने लाग्छ। किनकि हामी प्रत्येक शुक्रबार हामीले अतिरिक्त क्रियाकलाप गर्छौँ। विद्यालयको कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूदेखि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो वार्षिक क्यालेन्डर अन्तर्गत नै विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी छ। र विद्यार्थी भाइले भन्न खोजेको कुरा के हो भने विद्यार्थी भाइ आफैमा पनि गायनमा रुचि राख्छन् र गायनको क्षेत्रमा हामीले गर्न सकेको छैनौँ। र यसै सियारी गाउँपालिका वार्ड नम्बर 2 भगदरीमा यहीँ पढ्ने एकजना विद्यार्थी भाइ छन् जो मूर्ति बनाउन अत्यन्तै माहिर छन् र ती विद्यार्थी भाइ बहिनीलाई पनि हामीले मूर्ति कलाको प्रशिक्षण दिन नसकेको कुरा पक्कै पनि हो। र हामीले अतिरिक्त क्रियाकलापहरू, खेलकुदका कुराहरूलाई निरन्तरता रूपमा अगाडि बढाएर नै हामीले सियारी प्रथम हुन सफल भएको कुरा मैले अघि पनि भने। र 17 र 18 गते रूपन्देही जिल्लाले राष्ट्रपति रनिङ सिल प्रतियोगिता गर्दैछ। त्यसमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू 8-9 जना विद्यार्थी भाइ बहिनीहरू भाग लिनका लागि तयारी अवस्थामा छ। त्यस कारणले पनि म यो जानकारी गराउन चाहेँ। हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावक र हामी विद्यालयलाई अगाडि बढाउन प्रयत्नशील छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। पक्कै पनि यहाँ गायन क्षमता भएका विद्यार्थी भाइ हुनुहुँदो रहेछ र मूर्ति बनाउन सक्षम मूर्तिकारको पनि क्षमता भएको भाइ हुनुहुँदो रहेछ। यसको लागि पनि पालिकाले केही पहल गर्नु नै छ। र मैले प्रत्यक्ष देखेको समस्या, यो विद्यालयमा शौचालय छ तर शौचालयमा हात धुनको लागि पानी र साबुनको व्यवस्था देखिएन। यो अवस्था किन भयो? प्रिन्सिपल सरलाई सोध्न चाहेँ।
धन्यवाद। यो अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो, मैले स्पष्टीकरण दिन पनि यो सहज भयो। आज मात्रै हाम्रो अफिस बिल्डिङमा बिहान 10:30 बजेदेखि 1:30 बजेसम्म यो हाम्रो 3 फेस लाइन छ। यो भवनमा लाइन थियो, कक्षा 9 मा लाइन थियो र त्यो अफिस भवनमा लाइन थिएन। र हाम्रो बिहान इलेक्ट्रिकल पढ्ने विद्यार्थी भाइ बहिनीहरू र सरहरूले अथक 1.5 घन्टाको अथक मिहिनेत गरिसकेपछि उहाँहरूले त्यो लाइन बनाउन सफल हुनुभयो। र त्यो समयमा जो जो विद्यार्थी भाइ बहिनीहरू शौचालयमा जानुभयो, जो जो अतिथिहरू शौचालयमा जानुभयो, त्यही ठाउँमा मोटर भएको हुँदा पानी माथि टङ्कीमा रहेको पानी सिद्धिसकेको थियो र त्यसले गर्दा विद्यालयको शौचालयमा त्यो अवस्थामा पानी नभएको कुरा पक्कै पनि हो र अहिले छ। र विद्यार्थी भाइ बहिनीहरूले त्यही अनुसार प्रशस्त टोयलेटहरू पनि छन् र विद्यार्थी भाइ बहिनीहरूले त्यसै अनुसार प्रयोग गर्छन्। हस्त, धन्यवाद, यो जानकारी गराउन चाहन्छु।
धेरै धेरै धन्यवाद सरलाई। अब फेरि हामी विद्यार्थी भाइ बहिनीहरूबाटै प्रश्न लिने जमर्को गरिरहेका छौँ। जगहत्था माध्यमिक विद्यालयको भाइ बहिनीहरूबाट हात उठेको छ, कृपया।
यहाँ उपस्थित सबैजनालाई नमस्कार। म श्री जगहत्था माध्यमिक विद्यालय कक्षा 8मा अध्ययनरत छात्रा मनिषा थारू र मेरो विद्यालयमा आइपरेका जम्मा एउटा समस्या मैले हजुरहरूको अगाडि व्यक्त गर्न चाहन्छु।
पछि कर, पछि कर, पछि कर।
यहाँ विज्ञान प्रयोगशाला नभएको।
धेरै धेरै धन्यवाद बहिनीलाई। अझ एउटा प्रश्न लिने जमर्को गरेका छौँ। हात उठेको छ, यहाँ माइक्रोफोन हस्तान्तरण गरिदिनु होला।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरो नमस्कार। मेरो नाम विनिता यादव हो। म कक्षा 10मा अध्ययनरत छात्र हो। मेरो विद्यालयको नाम श्री जगहत्था माध्यमिक विद्यालय हो। मेरो स्कुलमा आइपरेको समस्याहरू म उपाध्यक्षज्यूलाई भन्न अनुमति चाहन्छु। हाम्रो विद्यालयमा आवश्यक खेलकुद सामग्रीको समस्या छ। हाम्रो विद्यालयमा कम्प्युटर ल्याब छ तर सिकाउने शिक्षक हुनुहुन्न। हाम्रो विद्यालयमा धाराको समस्या छ, साइन्स ल्याबको समस्या छ। हाम्रो विद्यालय 10सम्म मात्रै कक्षा सञ्चालन हुने भएकोले +2 उपलब्ध गराइदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो विद्यालयमा कृषि विषय हुन भएकोले कृषि औजारहरू उपलब्ध गराइदिन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनीलाई। विज्ञान प्रयोगशाला नभएको भन्ने समस्या आयो यहाँ, खेलकुद सामग्रीको व्यवस्था नभएको भन्ने पनि गुनासो आयो र कम्प्युटर शिक्षक हुनुहुन्न भन्ने पनि गुनासो आयो। त्यसै गरी उच्च शिक्षा हामी 10 पछि अर्को स्कुलमा पढ्न जानुपर्ने हुन्छ, हामीलाई उच्च शिक्षा +2 पनि उपलब्ध हुन सके हामीलाई निकै सहज हुन्थ्यो भन्ने प्रश्न उहाँको थियो। र अर्को कृषि विषय छ हामीसँग, तर कृषि औजार छैन भन्ने विषय आयो। म जगहत्था माध्यमिक विद्यालयको प्रिन्सिपल सर भूपेन्द्र आचार्य सरलाई सोध्न चाहन्छु, कम्प्युटर शिक्षक हुनुहुन्न भन्ने विषय आयो, विभिन्न यावत विषयहरू आयो, के यो सत्य हो?
धन्यवाद उद्घोषिकाज्यू। विद्यार्थीहरूबाट जुन समस्याका कुराहरू आयो, विज्ञान प्रयोगशालाका कुराहरू आयो, विज्ञान प्रयोगशाला नभएकै हो। हुन त सियारी गाउँपालिका शिक्षा शाखाबाट विज्ञान प्रयोगशाला दिने भन्ने गत साल कुराकानी भएको प्रक्रिया अगाडि बढेकै हो, तर अन्तिम अवस्थामा आएर विज्ञान प्रयोगशाला राख्ने कोठाकै अभावमा मैले त्यो प्रयोगशाला त्रिवेणी आइबीलाई राख्न अनुरोध दिएको हो। कोठा हामी कहाँ कमी छ, कम्तीमा पनि अहिलेकै अवस्थामा पनि 4 कोठे एउटा भवनको अत्यावश्यक रहेको छ। अब खेलकुदको लागि खेलकुदका सामग्रीहरूको पनि कुरो आयो। हाम्रो विद्यालयमा फिल्डै छैन, खेल्ने कहाँ, रुख बिरुवाहरू छैनन्, त्यो गर्मीमा खेलाएर पनि विद्यार्थीहरू फेन्ट हुन्छन्, त्यो पनि समस्या छ होइन। विभिन्न समस्याहरू छन् नै। अब कम्प्युटर ल्याब त सानो सानो कम्प्युटर ल्याब छ, कम्प्युटर शिक्षक हुनुहुन्न।
यथार्थ कुरा हो। अब +2 का कुराहरू भाइ बहिनीहरूले ल्याउनु भयो। बल्ल बल्ल 225 जना विद्यार्थीहरू हुनुहुन्छ, दायाँ बायाँ ठुला ठुला विद्यालयहरू हुनुहुन्छ। मैले त्यहाँ +2 चलाउँ त कसरी चलाउँ, विद्यालयको आर्थिक अवस्था छैन। र गाउँपालिकाले यदि पहल गरेको खण्डमा फर्निचरको व्यवस्था, कक्षा कोठाका व्यवस्था, शिक्षकका व्यवस्था गाउँपालिकाले गरेको खण्डमा म त्यसमा पछि पर्नेवाला पनि छैन, म पहल गर्न सक्छु। तर विद्यालयले आफै पहल गरेर +2 सञ्चालन गर्ने अवस्था छैन अवश्य नै, त्यो यथार्थ कुरा हो। र कृषि थप ऐच्छिकमा कृषि अध्ययन हुन्छ हाम्रो विद्यालयमा, तर कृषि सामग्रीहरू छैनन्, विद्यालय नै फिल्ड पनि छैन, खेत पनि छैन, कृषि सामग्रीहरू पनि छैनन्। र विद्यार्थीहरूले अझ एउटा प्रश्न सायद जिज्ञासा सोध्न पनि चाहेका छन् होला, सोध्छन् पनि होला के कसो छ। हिजो मात्रै एउटा घटना घट्यो, भनिन्छ विद्यालयलाई राजनीतिबाट पर राख्नुपर्छ भनिन्छ, तर जति सबभन्दा बढी राजनीति विद्यालयमै हुन्छ, त्यसको म प्रत्यक्ष शिकार भएको छु। सियारी गाउँपालिकाको गतको सरकारले विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रक्रियामा अभिभावकहरूबाट 4 जना र राजनीतिक व्यक्तिहरू विभिन्न माध्यमबाट राजनीतिक व्यक्तिहरू 3 जना गरेर 7 जनाको विद्यालय व्यवस्थापन समिति हुन्छ, एकजना शिक्षक प्रतिनिधि हुन्छ, एकजना प्रभाव हुन्छ, यसरी 9 जनाको विद्यालय व्यवस्थापन समिति हुन्छ। अघिल्लो सरकारले के गर्यो भन्दा सङ्घीय शिक्षा ऐनमा भएको त्यो 4 जनाको प्रावधानलाई 3 जनामा लिएर आयो। एउटा सङ्ख्याले साह्रै ठुलो भूमिका खेल्दो रहेछ। 4 जना अभिभावक भएको भए जुन विद्यार्थीका अभिभावकहरू त्यहाँ समितिमा हुनुहुन्छ उहाँहरूलाई अवश्य पनि विद्यालयप्रति जिज्ञासा हुन्छ, चासो हुन्छ। जुन राजनीति गर्न आउनुहुन्छ उहाँहरूलाई राजनीति गर्ने मात्र ठाउँको रूपमा चाहिएको छ, प्लेटफर्म चाहिएको छ। अहिले भएको त्यही नै हो। हिजो पनि एकजना शिक्षक अभिभावक सङ्घको अध्यक्ष आउनुभयो, केही मदिरा सेवन गरेर आउनुभएको थियो। उहाँलाई मैले सम्झाइ बुझाइ तपाईँ जानुहोस् भन्दा पनि अब शिक्षक अभिभावक सङ्घको अध्यक्ष नै हुनुहुन्छ, कक्षा कोठा निरीक्षण गर्छु भन्दा नाइ भन्न पनि मिलेन, निरीक्षण गर्दै जानुभयो। कक्षा तहमा गएर शिक्षकलाई गाली गर्नुभयो, विद्यार्थीहरूले अनेक प्रश्नहरू सोध्नुभयो। त्यही क्रममा हाम्रो एकजना रामजी घिमिरे त्यो कक्षामा पढाउँदा पढाउँदै निस्केर जानुभयो। यस्तो विद्यालय कहिले पढाउँछ, यस्तो मादक पदार्थ खाएर आउने ठाउँमा कहिले पढाउँछ भनेर जानुभयो। आज बिहान मात्रै मैले फोन गरेर सर त्यसो नगर्नुहोस्, राजीनामा दिन्छु भन्नुभएको थियो, सर त्यसो नगर्नुहोस्, म सम्झाउँछु, अबदेखि त्यसो हुँदैन भनेर मात्र मैले बोलाएको छु। व्यवस्थापन समितिको गठनमा त्यस्तै छ, किचलो छ।
निकै गम्भीर प्रश्न आयो। विद्यालय व्यवस्थापन समितिमा राजनीतिक हस्तक्षेप भयो भन्ने गुनासो आयो। व्यवस्थापन समितिमै किचलो छ भन्ने प्रश्न आयो। विद्यालयको व्यवस्थापन गर्ने सम्बन्धित निकाय नै यस्तो भइसकेपछि विद्यालयको व्यवस्थापन कसरी गर्ने? विद्यालयमा बसको व्यवस्थापन नभएरै विद्यार्थीको भर्ना भएन भन्ने पनि गुनासो आयो। जुन विद्यालयमा बस छ त्यही विद्यालयमा हामीले विद्यार्थी भर्ना गर्छौँ भन्ने गुनासो आयो। विद्यार्थी कम भएको भएर पालिकाले बस उपलब्ध गराएन होला, तर बसकै कारणले विद्यार्थी भर्ना कम भयो। यो कसरी अब यसलाई कसरी सल्भ गर्ने त भन्ने कुरा पनि हुन्छ। र यो व्यवस्थापन समितिमा यस्तो किचलो, यो शिक्षा कर्मचारी सङ्घको अध्यक्ष या सदस्यजी नै मादक पदार्थ सेवन गरेर विद्यालय प्रवेश गर्नु एकदमै गलत विषय पनि हो। प्रवेश गर्न नदिँदा शिक्षकहरूलाई गाह्रो र ज्यानमारी धम्कीसम्म पनि आयो भन्ने कुरा आयो। यो त निकै गम्भीर विषय हो। राजनीतिक हस्तक्षेप हुनु जरुरी छैन, किनकि व्यवस्थापन समितिमा राजनीतिक हस्तक्षेप भयो भने विद्यार्थीको शिक्षामै प्रभाव पर्ने हो। यो विषयमा अब पालिकाले के कसरी काम गर्छ, यसलाई सम्बन्धित व्यक्तिलाई कारवाही गर्छ या गर्दैन, के हुन्छ? म उपाध्यक्षजीलाई नै प्रश्न गर्न चाहेँ।
हस् त, धन्यवाद। धेरै कुरा उठ्यो। सर्वप्रथम त म जगहत्था माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। पहिला चाहिँ मैले विद्यार्थी भाइ बहिनीतिर जान्छु। उहाँले सोधेको क्वेसन चाहिँ हाम्रो खेल्ने मैदान भएन, अब चाहिँ त्यसपछि हामीलाई अब +2 चाहियो भन्ने कुरा आयो। अनि त्यसपछि खेल्ने मैदान जग्गै त्यति हो बहिनी है, त्यसमा तपाईँहरू स्पष्ट बस्नुहोस्। र कृषि सामग्री चाहिँ सामग्री भएन, धेरै सानै नै कुरा हो, त्यसमा खासै चाहिँ धेरै तपाईँको ठुलो माग होइन। यसमा चाहिँ अब दज्यू, यसमा चाहिँ हाम्रो स्कुलको प्रधानाध्यापकजीले भन्नुपर्छ। मैले जगहत्था माध्यमिक विद्यालयमा म त्यहाँको व्यवस्थापक समितिको सदस्य पनि थिएँ। अहिले भर्खरै म त्यसबाट मेरो म्याद सकिएर म त्यसबाट बाहिर छु। र त्यसमा चाहिँ सानसानो मैले बजेट उहाँको प्रपोजल अनुसार मैले परिपूर्ति गरिराखेको छु। र अब सानसानो कुरामा अब भवनको कुरा आयो। भवनको कुरामा चाहिँ मैले हेर्दाखेरि बरु फिल्डको कुरा गरौँ, फिल्डै छैन, अब भवन कहाँ राखिदिने भन्ने कुरा छ। र त्यसमा अब विद्यार्थी थोरै भयो भन्ने कुरामा त्यसको स्रोत कति छ, त्यो चलाउन सकिन्छ सकिन्न, गाडीले ल्याएर हामी राखिदिँदा त चलाउन पनि क्षमता हुन पर्यो, स्रोत हुन पर्यो, ल्याएर देखाउटी त राखिदिन भएन। त्यसपछि यही नजिक नजिक स्कुल छ, हजुरको यही माध्यमिक विद्यालयमा +2 चलिराखेको छ। त्यसपछि हाम्रो पब्लिक नमुनामा पनि +2 चलिराखेको छ। तपाईँको यही जनता माध्यमिक विद्यालयमा +2 चलिराखेको छ। प्रत्येक वार्ड बाई वार्ड चलाउन चाहिँ सबभन्दा पहिला चाहिँ आर्थिक हुनपर्छ र भौतिक संरचना पनि पुग्न परेको। त्यसको क्राइटेरिया लगायत विद्यार्थी पनि अहिले भर्खरै सरले भन्नुभयो विद्यार्थी थोरै हुनुहुन्छ भने +2 राख्नलाई पनि त मैले भनिसकेँ, घर घर अहिले टोल टोलमा गाडीहरू डुलिराखेको छ हाम्रै पब्लिकको, हाम्रै जनताको। त्यसले गर्दा चाहिँ तपाईँहरू खासै चाहिँ समस्याको कुरो छैन। +2 चाहिन्छ नि हर्नैयामा भने मैले आवश्यक परेको देखेन। त्यसले गर्दा चाहिँ त्यसमा चाहिँ अब सामग्री र अब कम्प्युटरको पनि कुरा गर्नुभयो, कम्प्युटर छ त्यहाँ पढाइ हुन्न भन्ने कुरा। त्यसमा अब के छ भने अब शिक्षा शाखा हुनुहुन्न, अब सर हुनुहुन्छ भने भर्खरै मैले त्यहाँ एसी दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूलाई त्यही कम्प्युटर चाहिँ सिक्नलाई त्यही मैले त्यसमा बिग्रेको छ के छ भने त्यो मर्मत पनि गराइदिइरहेको छु र अहिले त्यही सञ्चालन पनि भइराखेको छ। एसी दिएका विद्यार्थी भाइ बहिनी सिक्न पाउने भनेर सिकिराख्नु भएको छ, आज 2 दिन भयो होला सायद। त्यसमा चाहिँ र अब त्यसमा चाहिँ सिक्न पाइएन भन्ने कुरामा त ठिकै छ, सर हुनुहुन्छ, सरसँग मेरो सामान्य सहकार्य हुन्छ, किनकि म व्यवस्थापक समितिको सदस्य पनि थिएँ। र हाम्रो प्रधानाध्यापकजीले कुरो उठाएको एकदम जायज कुरो हो। स्कुल भनेको कुरामा मैले जवाब दिन्छु चाहिँ एउटा स्कुलको कुरामा चाहिँ म एकदम निष्पक्ष छु। सबै जात जाति र भाषा भाषी र सबै यो सियारीमा त्यो जगहत्था माध्यमिक त्यसपछि त्यसपछि गरसाबीका एकदम पछाडिएका विद्यार्थी भाइ बहिनीहरू पढिराख्नु भएको छ। मेरो कुनै चाहिँ कुनै राजनीतिक र कुनै मेरो स्वार्थ नभएको हुन्छ, कुनै पनि सरले भन्न सक्नुहुन्न, स्वयं पनि जगत्थामा मैले भनिसकेँ। त्यहाँ म एउटा स्वतन्त्रता चाहिँ सदस्य भएर कुनै पनि काममा चाहिँ मैले बाधा पुगाएन। ठिकै छ, त्यसमा खिचौलो छ के छ चित्त बुझेन भने उहाँले आएर चाहिँ गाउँपालिकामा भन्नु पर्यो, समिति गाउँपालिकामा समिति छ, ठिकै छ, कुनै अभिभावकले रक्सी खाएर आएर कराछ भने त्यसको किन चाहिँ तपाईँले अभिभावक हो भने नखाएको बेलामा आउन सक्नु, तपाईँले सम्झाउन सक्नुहुन्छ। न त्यही नजिकै सियारी गाउँपालिका म सटेकै स्कुल हो जगहत्था माध्यमिक, मेरो घर र मेरो पडोसी मैले पढेको स्कुल हो, त्यसमा मैले हुनपर्ने सहयोग र सपोर्ट गरेकै छु। त्यसमा कुनै पनि राजनीतिक खिचौला आउन भएन। यसमा राजनीतिक खिचौला कहाँबाट आयो? उपाध्यक्षसँग आयो कि वडा अध्यक्षसँग आयो कि गुरुसँग आयो भने यो स्पष्ट हुनपर्छ भन्ने मेरो पनि यही माग छ। हस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद। अब भने हामी बिच योजना शाखा प्रमुख हुनुहुन्छ रोमलाल पुरीज्यू। उहाँ धेरै वर्षदेखि योजना शाखा प्रमुख भएर काम गरिसक्नु भएको छ। यहाँ निकै धेरै समस्याहरू आए, भौतिक पूर्वाधारदेखि लिएर विभिन्न समस्याहरू आए। यो प्रमुख भइरहँदा विभिन्न योजना बनाउने जिम्मेवारी हजुरलाई नै छ। अब यी समस्याहरूले मध्यनजर गरी अब कसरी योजना बनाउनुहुन्छ, के के योजना बनाउनुहुन्छ भन्ने प्रश्न म हजुरलाई गर्न चाहन्छु।
वास्तवमा यो शिक्षा भनेको एकदम शुद्ध सरस्वतीको मन्दिर हो। हाम्रा कलिला मुना जस्ता भाइ बहिनीहरू छन्, उहाँहरूले विद्यालयमा आफ्ना विद्यालयमा भएका विभिन्न समस्याहरू राख्नुभयो।
र यी अन्य व्यवस्थापनका कुराहरू यहाँ राख्ने होइन, ती समस्याहरू गाउँपालिका सम्बन्धित ठाउँमा गएर हामीले चाहिँ त्यसको समाधान गर्ने हो। र यहाँ नितान्त विद्यार्थीका समस्या के परेको छ पढ्दाखेरि, ल्याबका कुरा आए, शौचालयका कुरा आए, भवनका कुरा आए, ती कुराहरूलाई यहाँहरूले चाहिँ सम्बोधन गर्नुहुनेछ। र आगामी सियारी गाउँपालिकामा लगभग लगभग बजेटको स्थिति हेर्दाखेरि सबभन्दा बढी चाहिँ विनियोजन भएको हाम्रो शिक्षा क्षेत्र नै हो। अहिलेसम्म हेर्दाखेरि शिक्षामा अब चाहिँ त्यो तलब होस्, अब अन्य भौतिक पूर्वाधार हुन् र अन्य क्रियाकलापका लागि चाहिँ शिक्षामा हामीले बजेट छुट्याउँछौँ। त्यही पनि शिक्षा यस्तो क्षेत्र हो, व्यापक क्षेत्र हो। हाम्रो सियारी गाउँपालिकामै लगभग 27-28वटा चाहिँ विद्यालयहरू छन्। अब यी विद्यालयका भवन, पूर्वाधार, खानेपानी, शौचालय यावत रूपमा चाहिँ सियारी गाउँपालिकाले अब आफ्नो स्रोतबाट, प्रदेशबाट, सङ्घबाट चाहिँ प्रत्येक आर्थिक वर्षमा बजेट विनियोजन गर्दै आएको छ। अहिले भर्खरै पनि सियारी गाउँपालिकाबाट हाम्रो म्याडम उपाध्यक्ष म्याडमको सिटिङबाट अमुवा जनता माविमा चाहिँ एउटा बस खरिद भयो, त्यहाँ आयो। र अन्य विद्यालयहरूमा पनि पब्लिक हरेक विद्यालयमा आफ्ना समस्या छन्। कोहीमा 2 कोठे, कोहीका 4 कोठे भवनहरू निर्माण भइरहेछन्। यहाँ अलिकति दयनीय स्थिति गणसारी माविको कुरो आयो। के भने उही बच्चा पनि एउटा आमा चाहिँ मजाले मस्त काम गरिरहेको छिन्, बच्चा खेलिरहेछ, भोक आयो भने रुन्छ, ऊ रोयो भने बल्ल दुध पिलाउँछिन् कि आमाले। मलाई प्यास लाग्छ, म चाहिँ नल खोज्दै पानी खोज्दै जाने हो। त्यहाँ पनि त्यही हो, यो भवसागर हो। त्यहाँ हामी कहाँ धेरै विद्यालय छन्, धेरै मागहरू, तर उहाँको भवन जीर्ण छ, त्यहाँको न व्यवस्थापन समिति आएर झल्झ जसले झल्झाको पनि त्यसैले बजेट लाने हो। न त्यहाँ पढाउनुहुन्छ म्याडमले भने जस्तै न व्यवस्थापन समिति हो, त्यहाँको दयनीय स्थिति छ, भवन अलिकता अधुरो छ, टोइलेट शौचालयका कुराहरू छन्। त्यस्ता मागहरू समयमै अब हाम्रो चाहिँ बजेट विनियोजन गर्ने नीति तथा कार्यक्रम ल्याउन बेला आएको छ। हामी असारको 10 गतेभित्र नीति तथा कार्यक्रम बजेट ल्याउँछौँ। त्यसमा यावत समस्याहरू छन्, तर गाउँपालिकाले चाहिँ सम्बोधन गर्न सक्ने सानोतिनो बजेटका कुराहरू यहाँहरूले चाहिँ गणसारी मावि भयो, जनताको सरले पनि समस्या देखाउनु भएको छ। यावत चाहिँ समस्या छन्, ती समस्याहरूलाई सम्बोधन गर्ने गरी गाउँपालिकाले सक्ने गरी यहाँहरूले माग प्रस्तुत गर्नुहुनेछ, माग राख्नुहुनेछ। हामीले ती मागहरूलाई छनौट गरेर अति आवश्यक के छ त भनेर सकभर चाहिँ हाम्रो बुद्धि विवेकले भेटेसम्म प्राथमिकताको आधारमा यहाँहरूका सानातिना योजनाहरू चाहिँ सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हाम्रो कार्यपालिका हाम्रो सभामा चाहिँ पनि भन्नेछौँ मेरो तर्फबाट। र यहाँहरूले यथाशक्य चाहिँ आफ्ना मागहरू विद्यालय व्यवस्थापन समिति या अब भेलाबाट निर्णय गराएर, समिति छ भने समितिबाट निर्णय गराएर प्रहरीजीहरूले चाहिँ हाम्रो मागहरू प्रस्तुत गरिदिनु होला। यथासम्भव चाहिँ नभई नहुने कुरा त जस्तै विद्यार्थी छन्, शुद्ध खानेपानीको समस्या छ, यत्रो चाहिँ छ भने त त्यो शुद्ध खानेपानीको लागि नल त दिन सक्दैन गाउँपालिकाले। प्रत्येक घर घरलाई दिएको छ भने विद्यालयले एउटा नल बोरिङ दिन सक्दैन र सक्छ। त्यसकारण चाहिँ जस्तै शौचालयका कुराहरू छन्, विभिन्न सानो कुराले पनि विद्यार्थीलाई अप्ठ्यारो हुन्छ, शौचालय जान्छन् अब सानो भाइ बहिनी ती शौचालयका कुरा, त्यस्ता चाहिँ नभई नहुने कुराहरू यहाँहरूले प्रष्ट निर्णय गरेर वडाको सिफारिस मार्फत त्यहाँ चाहिँ माग गर्नुहोला। यहाँहरूका योजना सबै योजना त अब सियारी गाउँपालिकाको बजेटले त्यो भेट्दैन। अब यहाँ बजेट थोरै हुन्छ, माग चाहिँ थुप्रो आएको हुन्छ, हेर्नुहोस् 2-4 करोडकै आएको हुन्छ। अब गाउँपालिकाले सक्ने गाउँपालिकाले गर्छ र नसक्ने योजना प्रदेश, त्यसपछि हामीले सङ्घमा चाहिँ माग्ने प्रयास गर्नेछौँ। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। अब भने हामीले पुरस्कार वितरणको कार्यक्रम राखेका छौँ। तीनवटा विद्यालयका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ यहाँ। कक्षा 7 देखि 8, 8 देखि 9 र 9 देखि 10 जाँदा जो प्रथम, द्वितीय र तृतीय हुन सफल हुनुभएका विद्यार्थीहरूलाई हामीले सानो प्रोत्साहन स्वरूप सानो पुरस्कारको व्यवस्था गरेका छौँ। म क्रमशः विद्यालय अनुसार नाम वाचन गर्नेछु र कक्षा अनुसार नाम वाचन गर्नेछु र ती विद्यार्थीहरू अगाडि आएर पुरस्कार ग्रहण गरिदिनु होला र पुरस्कार ग्रहण गरिदिनुको लागि विद्यार्थीलाई आग्रह गर्दै र यो पुरस्कार प्रदान गरिदिनुको लागि हाम्रा यसै कार्यक्रमका प्रमुख वक्ता तारा थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु र पुरस्कार व्यवस्थापनको लागि हाम्रो टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले यहाँ माविका विद्यार्थी भाइहरूका बहिनीहरूको नाम दिन गइरहेको छु। म कक्षा 7 देखि कक्षा 8 मा जाँदा तृतीय स्थान हासिल गर्न सफल अरविन्द कुर्मी उहाँलाई अगाडि आएर सानो पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अरविन्द कुर्मीज्यू, उहाँलाई धेरै धेरै धन्यवाद र बधाई पनि। र त्यसै गरी दुई हासिल गर्न सफल लक्ष्मी रौनियार, उहाँलाई पनि धेरै धेरै। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल सपना भर्ज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ र अगाडि आएर यो पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सपना भर्ज्यू, उहाँ प्रथम हुन सफल हुनुभएको थियो कक्षा 7 देखि कक्षा 8 मा जाँदा, उहाँलाई धेरै धेरै बधाई छ र उज्जवल भविष्यको पनि कामना गर्दछौँ। र त्यसै गरी कक्षा 8 देखि कक्षा 9 मा जाँदा तृतीय स्थान हासिल हुन सफल खुसी थारूज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। अगाडि आए पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पनि धेरै धेरै बधाई छ। उहाँ द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई। र प्रथम स्थान हासिल गर्न सफल सरस्वती यादवज्यू, उहाँलाई पनि धेरै धेरै बधाई र उज्जवल भविष्यको कामना गर्दछौँ। कृपया ताली बजाएर आफ्नो साथीहरूलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मैनहिया माविकै कक्षा 9 देखि 10 मा जाँदा तृतीय स्थान सफल सविता यादवज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल निलम यादवज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी कक्षा 9 देखि कक्षा 10 मा जाँदा प्रथम स्थान हासिल गर्न सफल बुधेश हरिजनज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ र यो पुरस्कार ग्रहण गरिदिनको लागि अगाडि आग्रह गर्न चाहन्छु। बधाई छ र उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। र यस विद्यालयबाट प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सम्पूर्ण विद्यार्थीलाई धेरै धेरै बधाई। र अब भने श्री जगहत्था माध्यमिक विद्यालयका विद्यार्थीहरूको पालो। कक्षा 7 देखि 8 मा जाँदा तृतीय स्थान हासिल गर्न सफल राप्तीमा थारू, उहाँलाई धेरै धेरै बधाई छ। र द्वितीय स्थान हासिल गर्न सफल मनिषा थारू, उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी प्रथम स्थान सफल 7 देखि कक्षा 8 मा जाँदा प्रथम स्थान हासिल गर्न सफल सङ्गम पनि धेरै धेरै बधाई छ। बधाई। र कक्षा 8 देखि कक्षा 9 मा जाँदा तृतीय स्थान हासिल गर्न सफल वृन्दावती धोबीज्यू, उहाँलाई पनि धेरै धेरै बधाई र शुभकामना। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल विनिता यादवज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। अनिता यादव हो, अनिता यादवज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल सीमा केवरज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी कक्षा 9बाट कक्षा 10 मा जाँदा तृतीय स्थान हासिल गर्न सफल अनुष्का कुर्मीज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल सुविधा यादवज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल कक्षा 9बाट कक्षा 10 मा जाँदा प्रथम स्थान हासिल गर्न सफल विनिता यादवज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। धेरै धेरै बधाई सम्पूर्ण विद्यार्थीहरूलाई। अब भने म गणसारी मावितर्फ जान चाहे। कक्षा धेरै धेरै बधाई। त्यसै गरी गणसारी मा.वि.मा कक्षा 7 देखि कक्षा 8 मा जाँदा तृतीय स्थान हासिल गर्न सफल सरस्वती घिमिरेज्यू, उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल सृष्टि थारूज्यू, धेरै धेरै बधाई छ। सृष्टि थारूज्यू उहाँ द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको थियो, उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी कक्षा 8देखि कक्षा 7देखि कक्षा 8मा जाँदा प्रथम स्थान हासिल गर्न सफल रञ्जना मौर्यज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ र अगाडि आई यो पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई र उज्जवल भविष्यको कामना गर्दछौँ। धेरै धेरै बधाई। अब भने कक्षा 8बाट कक्षा 9मा जाँदा तृतीय स्थान हासिल गर्न सफल रूपा कोइरीज्यू, उहाँलाई पनि निकै निकै धेरै बधाई। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल मणिराम कुम्हालज्यू, उहाँलाई पनि धेरै धेरै बधाई। र कक्षा 8देखि कक्षा 9मा जाँदा प्रथम स्थान हासिल गर्न सफल एलिसा थारूज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। कृपया अगाडि आई यो सानो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण प्रथम, द्वितीय र तृतीय हुन सफल विद्यार्थीहरूलाई धेरै धेरै बधाई र उज्जवल भविष्यको कामना गर्दछौँ। र कक्षा 9बाट कक्षा 10मा जाँदा तृतीय हुन सफल राधिका बेलदारज्यू, उहाँलाई निकै बधाई छ, आउनु भएको छ। म्याडमलाई हस्तान्तरण गर्छौँ र विद्यार्थीसम्म पुर्याइदिनु होला। धेरै धेरै बधाई। र द्वितीय स्थान हासिल गर्न सफल प्रतिज्ञा यादवज्यू, उहाँलाई धेरै धेरै बधाई छ। प्रतिज्ञा यादवज्यू। त्यसै गरी कक्षा 9बाट कक्षा 10मा जाँदा प्रथम स्थान हासिल गर्न सफल प्रमोद लोधज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ र अझै पनि प्रगति गर्दै जानुहोस्, उज्जवल भविष्यको कामना। प्रमोद लोधज्यू, उहाँले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ कक्षा 9देखि कक्षा 10मा जाँदाखेरि, उहाँलाई निकै निकै बधाई र अझै उज्जवल उज्जवल भविष्यको कामना गर्दछौँ। र पुरस्कृत हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई र अझ पुरस्कार नपाउनुभएका विद्यार्थीहरूले पनि अझै प्रयास गर्दै गर्नुहोला, हजुरहरूले पक्कै पुरस्कार पाउनुहुनेछ अर्को वर्षमा। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अब हामी बीच उपस्थित हुनुभएका सम्पूर्ण उपस्थितिलाई एउटा सानो मायाको चिनोको व्यवस्था गरेका छौँ र यो मायाको चिनो ग्रहण गरिदिनुको लागि म क्रमशः नाम लिनेछु उपस्थितिमा। उहाँहरू अगाडि आई मायाको चिनो ग्रहण गरिदिनु होला र मायाको चिनो प्रदान गरिदिनुको लागि यसै सियारी गाउँपालिकाका अध्यक्ष तारा थारूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी बीच योजना शाखा प्रमुख रोमलाल पुरीज्यू हुनुहुन्छ, उहाँलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि आमन्त्रण गर्न चाहन्छु। सानो मायाको चिनो ग्रहण गरिदिनुको लागि योजना शाखा प्रमुख रोमलाल पुरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। त्यसै गरी जगहत्था माध्यमिक विद्यालयका प्रधानाध्यापक भूपेन्द्र आचार्यज्यूलाई सानो मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मणिया माध्यमिक विद्यालयका प्रधानाध्यापक विष्णु प्रसाद गौतमज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। त्यसै गरी गणसारी मा.वि.बाट प्रतिनिधित्व गरेर आउनुभएकी शिक्षक मधु आचार्यज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु।
त्यसै गरी हामी बीच हजुरलाई चेतनामूलक र सचेतनामूलक कार्यक्रममा प्रशिक्षण दिनुहुने प्रशिक्षक सावित्रा घिमिरेज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि अगाडि आग्रह गर्न चाहन्छु र मायाको चिनो प्राप्त गर्नुहुने सम्पूर्णमा हार्दिक बधाई, धेरै धेरै धन्यवाद। त्यसै गरी हामी बीच यसै विद्यालयका शिक्षक ज्योति बरासेलीज्यूलाई पनि सानो मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। निकै धेरै प्रश्नहरू, निकै धेरै गुनासोहरू र निकै धेरै समस्याहरू यहाँ आए। भौतिक पूर्वाधारदेखि लिएर कम्प्युटर ल्याब, साइन्स ल्याब, विभिन्न समस्याहरू आए। विद्यार्थीहरूबाट समस्या हामीले लियौँ। ती समस्याहरूलाई परिपूर्ति गर्न भनौँ, ती समस्यालाई कार्यान्वयन गर्न पालिकाले अब कस्तो पहल गर्दछ, या भनौँ अर्को पटक हामी आउँदा सोही समस्याहरू दोहोरिन्छन् कि दोहोरिँदैनन्, होइन? कहिलेसम्म यी समस्याहरूलाई पालिकाले सम्बोधन गर्छ भन्ने विषयमा छोटो अन्तिममा छोटो मन्तव्य या कुरा राखिदिनुको लागि उपाध्यक्ष तारा थारूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालिका म्याडम, समता टेलिभिजन नेटवर्क प्रणालीका म्याडमज्यू र यसै गरी यस कार्यक्रममा चाहिँ पाल्नुभएका योजना शाखा प्रमुख रोहन सरज्यू, यसै गरी माध्यमिक यसै मैनहिया माध्यमिक विद्यालयका प्रधानाध्यापक हाम्रो विष्णु गौतम सर र यस्तै गरी जगहत्था माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू हाम्रो भूपेन्द्र आचार्यज्यू, यसै गरी चाहिँ पाल्नुभएका हाम्रो म्याडम चाहिँ गणसारी माविका म्याडमज्यू र प्रशिक्षक म्याडमज्यू र समता टेलिभिजनबाट पाल्नुभएका सम्पूर्ण टिम परिवारज्यूहरू र यस महत्त्वपूर्ण कार्यक्रममा पाल्नुभएका मेरा विद्यार्थी भाइ बहिनीहरूमा म सियारी गाउँपालिका परिवारको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण नमस्कार र स्वागत पनि गर्न टक्राएँ। र आज यस महत्त्वपूर्ण कार्यक्रममा चाहिँ सफल बनाइदिनु भएकोमा म प्रधानाध्यापकज्यूहरूलाई धन्यवाद र समता टेलिभिजनज्यूलाई पनि म धन्यवाद। र यसै गरी यस कार्यक्रममा चाहिँ धैर्य धारण गरेर सुनिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि हृदयदेखि चाहिँ म धन्यवाद गर्न चाहन्छु। र धेरै चाहिँ महत्त्वपूर्ण चाहिँ कुराहरू आइसकेको छ र हामीले चाहिँ टिपेर म लिएर गइराखेको छु। र भर्खरै अब हाम्रो नयाँ तथा नीति तथा कार्यक्रम बजेट हामी विनियोजन गर्नेछौँ। त्यसका लागि चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू तिनटै स्कुलबाट चाहिँ मेरो माझमा आइसकेको छ। र आज उपाध्यक्षसँगको विद्यार्थी कार्यक्रम सायद यो राखेर चाहिँ आज जुन तपाईँहरूसँगको जिज्ञासाहरू र कुराहरू उठेर आफ्नो भोगेका कुराहरू चाहिँ भनिदिनु भएकोमा सम्पूर्णलाई फेरि पनि विद्यार्थी भाइ बहिनीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र आज तपाईँहरूको कुराहरूले चाहिँ मेरो पनि मनमा चाहिँ अलिकता कहाँ के चाहिँ कमी भएर विद्यार्थी भाइ बहिनीले चाहेको इच्छाहरू पनि वास्तविक चाहिँ हामीले पुरा गर्न मैले सके छैन कि भन्ने मैले चाहिँ थोरै महसुस पनि मैले गरेको छु। र वास्तविक बहिनीहरू र भाइ बहिनीले उठाएको क्वेसनहरू अब भौतिक संरचनादेखि अब गुरुहरूको विषयदेखि शिक्षकहरूको विषय, अब ल्याबहरू, खेल मैदान, खेल सामग्री, खानेपानी, स्वास्थ्य, लगभग लगभग तपाईँको सबैतिरबाट यो क्वेसन आएको छ। र यसमा चाहिँ हामीले अब सबैभन्दा पहिला त भौतिक संरचना लगायत हरेक कुरामा चाहिँ आर्थिक हुन पर्यो। अब आर्थिकमा चाहिँ सबैभन्दा पहिला आर्थिक मजबुत हुन पर्यो। हाम्रो योजना शाखा प्रमुखजीले भनिसक्नु भएको छ चाहिँ बजेट सबभन्दा बढी हामी स्वास्थ्य के अरे शिक्षामै लगानी भएको छ र शिक्षामा चाहिँ अझै पनि परिपूर्ति हुन सकेको छैन भन्ने कुरामा चाहिँ वास्तविक हामी मनुष्यको यस्तो जात हो कि हाम्रो इच्छा धेरै ठुलो हुन्छ र हामी चाहँदा चाहँदा पनि हाम्रो इच्छा पुरा हुन सक्दैन। त्यसले गर्दा चाहिँ तपाईँहरूको जुन माग हो, मागमा चाहिँ मैले अब बजेटमा मैले भनिसकेँ, अब बस्ने क्रममा अब कतिपय मैले सक्छु र म बोलेको पनि छु यहाँ, र यसमा चाहिँ गर्ने पर्ने चाहिँ मैले पक्कै पनि यो बजेट चाहिँ यसमा मैले विनियोजन गर्नेछु र अब बजेट पनि बनाउने बेला आइसकेको छ र यहाँ प्रधानाध्यापकजीहरू पनि हुनुहुन्छ। यसमा चाहिँ अब विद्यार्थी भन्दा पनि अब हजुरहरू चाहिँ व्यवस्थापक समितिका अध्यक्षज्यूहरू पनि अब यो बजेट बनाउने बेला भएछ, हजुरहरू मेरो टेबलमा चाहिँ आएर यसो बसेर सल्लाह सुझाव अब योजनाहरू चाहिँ दिनुहोला भन्ने मैले धेरै आशा र विश्वास पनि लिएको छु। र विद्यार्थी भाइ बहिनी अब मैले मेरो पनि सोच के छ, मैले चाहिँ धेरै कार्यक्रमहरू अब महिलासँगको कार्यक्रमहरू चाहिँ मैले धेरै जोडेँ, तर उपाध्यक्षसँग विद्यार्थी कार्यक्रम धेरै राम्रो भयो। र अब चाहिँ एउटा राम्रो कार्यक्रमहरू कमसेकम विद्यार्थीले सिक्न पर्ने र तपाईँहरूको कला गला अनुसार चाहिँ तपाईँहरूको जुन शिक्षामा कमी र अब हरेक कुरामा चाहिँ मान्छेको एउटै सोच त कहाँ हुन्छ र त्यसले गर्दा चाहिँ तपाईँहरूको सोच अनुसार एउटा नयाँ चाहिँ हामी मेरो सोच चाहिँ एउटा कमसेकम पब्लिक नभए यो एउटा तपाईँको जहाँ धेरै विद्यार्थी हुनुहुन्छ तपाईँको मैनहिया मा.वि.मा लगायतका स्कुलमा चाहिँ अब सरहरू पनि आउनु यस्तो राम्रो चाहिँ एउटा ल्याउँ कि त्यो हमेसाका लागि विद्यार्थी भाइ बहिनीहरूले सिक्ने इच्छुक हुनुहुन्छ भने त्यो विद्यार्थीबाट यही सिकेर यही पाठनमा चाहिँ सँगै सँगै सिकेर यो सिआरीको नेतृत्व र सिआरीको विकासमा चाहिँ जोड दिनुहुन्छ भन्ने चाहिँ त्यो एउटा नयाँ योजना चाहिँ विद्यार्थीसँगै यो ल्याउने चाहिँ अब बरु गाउँ टोलमा गर्नुभन्दा चाहिँ मैले चाहिँ एउटा राम्रो नमुनाकै काम चाहिँ एउटा राम्रो सल्लाह गर्नु, विद्यार्थीले गर्न पर्ने नै कामहरू जस्तै 8 क्लासदेखि 10 क्लास अब रुचि तपाईँहरूको के छ भन्ने कुरामा चाहिँ क्लासहरू यसै हो पुगिहाल्छ, तर तपाईँहरू यहीबाट मैले लाग्छ चाहिँ तपाईँहरू सबैभन्दा अब खर्च हुने जुत्ताहरू पनि चाहिँ चातिन्छ, जुत्ताहरू चाहिँ जान्छ, त्यो जुत्ताहरू बरु यही बनाउने यही सिकाउन लगाइदियो भने विद्यार्थीको इच्छा हुन्छ भने सिलाउने यही उत्पादन गर्ने यस्तै सुरुवात गरौँ। सबभन्दा चाहिने नै मलाई लाग्छ जुत्ता हाम्रो विद्यार्थी भाइहरू एकदम छिटोभन्दा छिटो चातिन्छन्, त्यो चाहिँ किन चाहिँ अरू ठाउँमा गर्ने र विद्यार्थीबाटै स्कुलबाटै यो गरौँ, यही स्कुलबाटै विद्यार्थीको चाहिँ साइजहरू सामग्रीहरू प्रत्येक वर्ष चाहिँ त्यो हालिराख्यो भने कमसेकम यहाँ बनाउने र सिकाइराख्यो भने त्यसपछि त्यो विद्यार्थी पनि सिक्ने हुनुहुन्छ भने त्यस्तो चाहिँ नयाँ एउटा कार्यक्रमहरू यस्तो ल्यायो भने झोलाहरू चाटिन्छ, त्यो मसिन राखिदिने, त्यसैमा सिलाउनलाई चाहिँ फुत्किन्छ। यस्ता चाहिँ कार्यक्रमहरू सायद गऱ्यो भने स्कुलबाटै चाहिँ राम्रो हुन्छ भन्ने मलाई त्यस्तो पनि लाग्छ। तपाईँहरू चाहिँ मसँग सोधेको क्वेसन स्कुलको समस्याहरू, तर तपाईँहरूसँग म अझै पनि आश के राखेको थिएँ कि तपाईँहरू नयाँ बजेट बनाउने बेला एउटा उपाध्यक्षमा हो, विद्यार्थीसँगको अझै पनि राम्रो राम्रो कार्यक्रमहरू बनाइदिनु होला, बनाइदिनुहुन्छ कि म्याडम भनेर तपाईँ त्यस्तो पनि मसँग सोध्नुहुन्छ कि भन्ने मैले चाहिँ धेरै चाहिँ तपाईँहरूसँग जिज्ञासा आशा राखेको थिएँ। किनकि त्यही भएर 7, 8 क्लास 10 क्लासको विद्यार्थी भाइ बहिनीहरू हुन्छ, तपाईँहरू त मभन्दा हरेक चाहिँ टेक्नोलोजीमा अगाडि चाहिँ गइसक्नु भएको छ। मेरो नानी बाबु हुनुहुन्छ, उहाँहरू पनि मभन्दा धेरै अगाडि हुनुहुन्छ। फेरि यो मोबाइल दुनियाँ देखेर हामी कहिले पनि आफ्नो सन्तानलाई चाहिँ सानो मान्दैनौँ कि मेरो नानी बाबु सानो छन् भने मेरो हरेक कुरा चाहिँ घरमा सेयर हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँहरू पनि अहिले दुनियाँ चाहिँ मोबाइलको सिस्टम छ, तपाईँहरू अहिले पनि काठमाडौँ महानगरपालिकामा हेर्नुहोस्, तपाईँहरू पनि नगरपालिकामा सर्च गरेर हेर्नुहोस्, स्कुलमा के नयाँ कामहरू भइराखेको छ भने त्यस्तो नयाँ एउटा प्रपोजलहरू कुन स्कुलले के विद्यार्थीसँग कार्यक्रम गर्न खोज्नुहुन्छ भने त्यो नमुनाको रूपमा त्यो मेसेज जाओस् भनेर मैले त्यो किसिमको म त धेरै आशा र विश्वास लिँदै फेरि पनि अब धेरै नबोलिकन अब समय चाहिँ कम छ र यो महत्त्वपूर्ण कार्यक्रममा चाहिँ धैर्य धारण गरेर सुनिदिनु भएकोमा मेरो विद्यार्थी भाइ बहिनीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिँदै र यस स्कुलका तिनै स्कुलका प्रधानाध्यापकज्यू र प्रशिक्षकज्यू र सञ्चार टेलिभिजनका प्रणालीका नेटवर्कका सम्पूर्ण परिवारज्यूलाई र सम्पूर्णलाई धन्यवाद दिँदै अब यो कार्यक्रमबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय सियारी।
धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थिति र प्रश्न गर्न त्यो क्षमता देखाएर प्रश्न गर्नुहुने सम्पूर्ण प्रश्नकर्ता विद्यार्थीलाई पनि धेरै धेरै धन्यवाद। र आजको यो श्रृङ्खलाबाट हामी भने बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।